हामीसित भएको जुन ज्ञान हो ती चिजलाई सदुपयोग गर्न जान्ने र सबैलाई मिलाउन खोज्ने र कसैको चाहिँ शत्रुता नलिन खोज्ने मान्छेलाई हामी सभ्य, शिष्ट र पैसाकै लागि मरि नमेट्ने व्यक्तित्वको रूपमा मैले चिनेको छु। जतिखेर बाबु आउनुभयो यो क्षेत्रमा, उहाँले यो जाति, यो वर्ग, यो वादको व्यक्ति भनेर छुट्टाएको जस्तो लाग्दैन। किन भन्दाखेरि जन्मेर हुर्के अनुसार सबैको आफ्नो आफ्नो एका एकातिर कतै न कतै झुकाव त हुन्छ, तर उहाँले पत्रकारिताको हिसाबले गर्दाखेरि कहिले पनि यो वाद र ऊ वादबाट सधैँ माथि रहेर सबैलाई हामी मात्र चलचित्रकर्मी हौँ र मात्र चलचित्र पत्रकारिता र पत्रकारिताको हाम्रो के हो त एउटा गुण भन्ने कुरा उहाँबाट सिक्दा राम्रो हुन्छ। र मलाई अहिले साँच्चीकै भन्नुपर्दा त्यो बाबुले जहाँ जहिले भेटे पनि त्यो आमाको किसिमको व्यवहार अनि कुनै हिरोइनलाई देख्यो भने त्यही अनुसारको आफूभन्दा मान्नेलाई कसरी व्यवहार गर्ने, आफूभन्दा बराबरको भाइहरूलाई कसरी व्यवहार गर्ने। अब तपाईँहरूले त अझ बढी सङ्गत गर्नुभएको होला, कहिलेकाहीँ बोल्दा पनि यिनले नमिठो बोले कि जस्तो त मलाई लाग्दैन है। त्यसैले म उहाँप्रति धेरै जहिले पनि मैले भन्ने गर्छु, जेन्टल पत्रकारिता गरौँ है भनेर भन्छु। पैसाकै लागि मात्रै सधैँ नगरौँ। साँच्चीकै हो रहेछ, मैले जे सोचेको थिएँ त्यो आज मैले त्यही सुन्न पाएँ। किन भन्दाखेरि आफैले खर्च गरेर बरु त्यो गर्ने अनि हाम्रो प्रड्युसरहरूले गर्ने व्यवहार जुन थियो, ल है भेटेपछि मैले पनि कतिवटा इन्टरभ्यूमा जाएँ, ओहो दिदी हजुरलाई भेटौँला भनेको, अहिले भेट्यो त भने अँ पछि भेटौँला भने। अब त्यस्तो कसैले पनि नगरिदिएदेखि यस्तो हुने रहेछ। किनभने आर्थिक भार भनेको सबैलाई पर्छ, सबैले खल्तीबाट हालेको छ भने त्यसलाई बेलामा आज सकेन, एक महिना सकेन, डेढ महिना सकेन, कुनै न कुनै बेला बाबु तिम्रो दिनु छ अथवा भाइ तपाईँको दिनु छ अथवा फलानु तपाईँलाई मैले दिनु छ लाउनुहोस् भन्ने वातावरण बनिदिएदेखि।
लगभग 15-17 वर्षदेखि हामी कन्ट्याक्टमा थियौँ। मैले सम्झिन्छु, हामी रोज राणाजीको अफिसमा बस्दै गर्दाखेरि अथवा हामी स्टार मोहनको चाहिँ कफी सपमा बस्दै गर्दाखेरि र विभिन्न समयमा गीतहरू सुनाउने गर्दाखेरि चाहिँ उसले कहिले पनि त्यो अरूको कुरा पनि काटेन र अरूलाई नराम्रो पनि कहिले पनि भनेन। उसले जहिले पनि के भन्दा चाहिँ दाइ केही गर्नुपर्छ, उसको भेटेपछि उसको साइडमा बसेपछि त्यो सिर्जना नगर्दा पनि चाहिँ त्यो सिर्जना गर्ने एउटा चाहिँ माहौल चाहिँ उसले सिर्जना गर्थ्यो जहिले पनि है। किन भन्दाखेरि चाहिँ म ल खायो खायो खायो, उसले चाहिँ त्यो चिजहरू कुनै कम्पोजहरू सुनाउँदाखेरि चाहिँ दाइ, अनि मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ उसलाई भेट्दाखेरि चाहिँ जहिले पनि हामी एकदमै क्लियर रूपमा हामी अगाडि बढ्दाखेरि चाहिँ एकदमै राम्रो, त्यसपछि पछाडि पढ्दा चाहिँ एकदमै त्यो भन्दा पनि उसले चाहिँ जे छ त्यही नै, कहिलेकाहीँ कम्पोज गर्दाखेरि आज भएन त यो कम्पोज अलि राम्रो गर्नुहोस् भन्ने कुराहरू गर्थ्यो भने कहिले राम्रो गर्दाखेरि चाहिँ यो एकदमै राम्रो छ दाइ, यसले राम्रो गर्छ है, यसले राम्रो गर्छ, एकदमै तपाईँ कस्तो कस्तो नयाँ चाहिँ ल्याएको दाइ भन्थ्यो। अनि श्री कुकुरेकै बेलामा पनि अब मैले ए साइला दाई भन्ने गीत छ हाम्रो, त्यो गीत चाहिँ धेरै नाच्ने, त्यो गीतमा धेरै नाच्ने र उसले यो गीत चाहिँ बजारमा आउनुपर्छ दाइ, यो गीत छिटो रिलिज गर्नुपर्छ, यो गीतले धेरै राम्रो गर्छ दाइ भनिरहेको हुन्थ्यो। तर उसले त्यो गीत रिलिज गर्ने हामी सोचमा पनि थियौँ, अब बिस्तारै रिलिज हुन्छ, तर पनि उसले धेरै नै पहिल्यैबाट चाहिँ रिलिज गरौँ रिलिज गरौँ भनेर चाहिँ भनिरहेको पनि हुन्थ्यो। ठिक छ, राम्रो मान्छेहरू छिटो जान्छन् तर सम्झना छोडेर जान्छन्, त्यही भन्न चाहन्छु। दिनेश भाइलाई चाहिँ जहाँ भए पनि, जसरी भए पनि, जुनसुकै अवस्थामा भए पनि हाँसी खुसी रहनु, अर्को संसारमा भए पनि एकदमै हाँसी खुसी रहनु, हामीले सम्झिरहेको छौँ भन्न चाहन्छु।
छोटो समयमा हाम्रो भेट भएको थियो, तर उहाँ एकदम शालीन र काम बाहेक अरू केही पनि उहाँको दिमागमा हुँदैन थियो भन्ने कुरा मैले महसुस गरेको थिएँ र देखिन्छ पनि त्यही। र अरू कुरा जसरी यो फिल्ममा उहाँको कति मनपर्ने सिनहरू सायद मेरो तर्फबाट पनि भएको छ र उहाँको एउटा फिल्मको डायलग जुन मैले भन्नुपर्ने सिन छ, मान्छे को बेला कतिखेर जान्छ थाहै नहुने, यो कुरा एकदमै छुएको छ मलाई पनि।
सायद उहाँलाई पनि छोएको थियो र उहाँको आत्माले शान्ति पाउनुहोस्, त्यही नै भन्न चाहन्छु।
के शब्द लेख्ने भनेर लेखेको थियो, सबैले भनेको बुझिसक्नुभयो। He was very dear to everyone. सधैँ उही लेभलको ऊर्जा, हिम्मत, हौसला आजसम्म। यत्रो हामी त एक वर्षदेखि यही सिनेमाको यताउता हरेक छिनछिनमा फोन गर्ने, यो गर्ने गर्दाखेरि पनि आजसम्म एउटा शब्द यो इन्डस्ट्रीको व्यक्तिको प्रसङ्गको कहिले उसमा नेगेटिभिटी नै छैन। त्यति सफा मान्छे। सबैको सोच अलग अलग छ, सबैको काम ठिक छ, जसले जे गरेछ राम्रै सोचेर गरिरहेछन् भनेर सबै सम्झाउने। अब त्यो अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ। अब मलाई पर्सनली चाहिँ एकदमै ठुलो हौसला थियो, शक्ति थियो, तागत थियो। त्यो उसलाई त सधैँको लागि एउटा साथी गुमाएको पीडा त अब त्यो शब्दमा के भन्नु। Is the dearest of all, dearest of all. Dinesh Sitaula मलाई लेख्न मन लागेको कारण चाहिँ के थियो भन्दाखेरि हामी सबैजना जीवन छ त मृत्यु छँदैछ, त्यो पनि नयाँ कुरा केही पनि होइन। हुज नेक्स्ट, हामीमध्ये सबैको आयु अलग अलग किसिमको छ। तर त्यो पीडामा पनि मैले खुसी खोज्न खोजेँ। साथी गयो, दिनेश गयो, त्यसमा के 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 लुकेछ त, म के पाटो हेर्ने भन्दाखेरि दुईवटा पाटो भेटाएँ। एउटा ऊ सबैको राम्रो मान्छे थियो, किनकि ऊ राम्रो मान्छे थियो, सबैसँग त्यस्तो राम्रो सफा व्यवहार कि अहिलेको टाइममा झन् हेर्नुहोस् न, त्यो एउटा अनेस्ट मान्छे भएको, अनि काममा एकदमै फोकस, सबैहरूले भनिहाल्नुभयो एकदम। अनि अर्को चाहिँ मलाई चाहिँ त्यति बेला अस्ति पशुपतिमा क्रिमेसन गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने साथीले असाध्यै राम्रो क्रिमेसन पायो, त्यो अन्तिम संस्कार हुन्छ, त्यो भावुल भएर रोइरहेको अनुहारहरू, श्रद्धाञ्जली दिन भेला भएका मान्छेहरू, पशुपतिको प्राङ्गण, बागमतीको किनार, पारिपट्टि महादेवको भजन, अनि आकाशमा पूर्णिमाको जुन टह टह भएको थियो। त्यति बेला सोचेँ, he is dearest of all. भगवान्ले पनि उसको यहाँबाटको विदाई चाहिँ त्यस्तो ग्रान्ड लेखेको रहेछ भनेर एकदमै मलाई चाहिँ त्यो कुरामा दिनेशप्रति एकदमै प्राउड भयो। Will forever miss him. तपाईँहरू सबैको प्यारो मान्छे हो। अब मेरो एकदमै हार्दिक श्रद्धाञ्जली छ दिनेश सिटौलाजीप्रति।
दिनेश सिटौलाको बारेमा यसरी बोल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जीवनमा कहिल्यै परिकल्पना गरिएको थिएन र आज त्यही परिरहेको छ। हस्पिटलमा 3 दिन राख्ने क्रममादेखि तेस्रो दिन आर्यघाट जानेदेखि लिएर त्यसपछि भोलिपल्ट हामी चलचित्र पत्रकारसँग बसेर केही शोक निर्णयहरू पनि गऱ्यौँ र हिजो हामी 50-55 जना चलचित्र पत्रकारहरू उहाँको परिवारलाई भेट्न अथवा जहाँ क्रिया बसिरहनु भएको छ त्यहाँ गएर भेटेर पनि आयौँ र आज हामी यहाँ छौँ। भोलि पनि हामी पशुपतिमा दीप प्रज्वलन गर्दैछौँ चलचित्र पत्रकार सङ्घको निर्णयअनुसार। अहिले महासचिवले सूचना जारी गर्नु पनि हुँदैछ र दिनेशका लागि यसरी यस्तो दिनको परिकल्पना हामीले गरेका थिएनौँ र आज दुर्भाग्यवश उसकै बारेमा बोल्नु परिरहेको छ। दिनेश एउटा सहृदयी मान्छे हो, यो बारेमा मैले भन्नु पर्दैन, तपाईँहरू सबै परिचित हुनुहुन्छ, सबैको सहयोगी हो, आफूलाई रित्याएर चलचित्र उद्योगको लागि लागेको मान्छे हो। कमै मान्छेले मात्रै त्यसो गर्छन् जुन कुरो दिनेशले गरेको हो। मलाई अस्ति त्यहाँ आर्यघाटमै पनि एक दुईजनाले सोध्नुभयो, तपाईँसँग त दिनेश निकै नजिक थियो होइन? होइन, मसँग पनि नजिक थियो र सबैसँग नजिक छ। मैले यही भने, किनभने ऊ सबैसँग साह्रै राम्रो सम्बन्ध राख्ने मान्छे हो। एउटा केटो खासमा चलचित्र खेल्छु भनेर सोच बोकेर आएको मान्छे हो र परिवर्तन नेपालमा डान्स सिकेर कला यात्रा सुरु गरेको हो।
त्यसपछि सृजनशील कला मन्दिर भनेर त्यहाँ डान्स डाइरेक्टर भएर अरूहरूलाई पनि सिकाएको हो। त्यसपछि 66 सालबाट, सायद 66 सालबाट नेपाल टेलिभिजनमा कार्यक्रमको स्लट किनेर पत्रकारितामा सुरु गरेको हो। र उसले पत्रकारिता गर्दा गर्दै धेरै जसो चाहिँ चलचित्रको प्रवर्धनमा आफूलाई उभ्यायो, आफ्नो भूमिका निर्वाह गर्यो र जसले गर्दा हामी दिनेश सिटौलाको योगदानको चर्चा बारम्बार गरिरहनु पर्ने हुन्छ र ऊ एकदमै सम्झन योग्य मान्छे हो। त्यसकारण हामी दिनेशको कुरा गरिरहनु परेको छ। र दिनेशका बारेमा धेरै प्रसङ्गहरू छन्, ती प्रसङ्गहरू लामो हुन्छ, त्यसरी बोलेर काम छैन। तपाईँहरू सबैसँग जुनियर भाइ बहिनीहरूसँग अलिक थोरै होला, सिनियरहरूसँग अलिक धेरै होला, त्यो फरक कुरा हो। तर सबैसँग उसँगको प्रसङ्गहरू छन्। नबिजाउने एउटा मान्छे हो जसले चलचित्र कर्मलाई अगाडि बढाउन खोज्यो, चलचित्र पत्रकारितालाई प्रवर्धन गर्न खोज्यो। चलचित्र पत्रकार सङ्घले आफ्नो इतिहासमै पूर्व अध्यक्ष अथवा निवर्तमान अध्यक्षको हिसाबमा यसरी श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ भन्ने कहिले पनि सोचिएको थिएन र त्यो दुःखद घडीमा चलचित्र पत्रकार सङ्घ छ र 13 दिनसम्म कुनै पनि चलचित्र पत्रकार सङ्घले औपचारिक कार्यक्रम नगर्ने पनि भनिसकेको छ। अब के बुझ्नुपर्छ भने हामी दिनेशको प्रशंसा गरेर मात्रै भन्दा पनि अहिले नरेशले पनि उप्काएको कुरा के हो भने केही उसका उत्तरदायित्वहरू बाँकी थिए, उसले उठाउनु पर्ने रकम पनि थुप्रै छन् र तिर्नुपर्ने ठाउँहरू पनि छन्। त्यसको सहजताका लागि हामी सबै चलचित्र पत्रकारहरू लागेर उसलाई कसैले भोलि पनि केही भन्न नसक्ने अवस्थामा पुर्याउनु जरुरी छ। त्यसको लागि हाम्रो हातेमालो जरुरी छ। त्यो हिसाबले हामी लागौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र म खासै चलचित्रको कार्यक्रममा हिँड्थिनँ। यो सूचना पाएपछि म तुरुन्तै किन आएको भने दिनेशले जिम्मा लिएको काम अपुरो नहोस्, यसलाई हामीले यसको व्यावसायिक प्रवर्धनमा गर्नुपर्ने भूमिका हामीले निभाइदिनुपर्छ र यसलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने सोचका साथ आज आएको श्री बुकुरोलाई पनि शुभकामना दिन चाहन्छु र पुनः एकचोटि दिनेशलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
र अहिले बोल्दाखेरि जुन शब्द मेरो मुखबाट आइराखेको छ, जुन भाषा आइराखेको छ, यो नितान्त पारिवारिक हिसाबमा आइराखेको छ। यो कुनै व्यावसायिक भाषा मैले प्रयोग गरिरहेको छैन, किनकि मैले दिनेशलाई जुन रूपमा माया गरेको हो त्यो सहोदर भाइको रूपमा माया गरेको हो, पारिवारिक सम्बन्ध दिनेशसँग। त्यही भएर मेरो भाषामा कतिलाई अलिकति कठोरता पनि लाग्न सक्ला। सबैको प्यारो मान्छे। कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा बोल्ने कुरा मनमा यति धेरै आउँछ, यति धेरै आउँछ, यो पनि भनौँ त्यो पनि भनौँ, तर मुखमा नआउँदो रहेछ, बोल्न नसकिँदो रहेछ, भक्कानिँदो रहेछ। मेरो पेसा नै बोल्ने हो, तर मलाई नै यति धेरै गाह्रो भइरहेछ। म अझै पनि पत्याउन सकेको छुइनँ कि दिनेश हामीमा छैन। दिनेशको सम्बन्ध कलाकारसँग होस्, पत्रकारसँग होस् या अरू जोसँग किन नहोस्, उत्तिकै सुमधुर भएको हामीले पाएका छौँ। दिनेशलाई नराम्रो भन्ने मान्छे मैले आजसम्म भेटेको छैन। सबैसँग एक किसिमको सम्बन्ध मिलाउन सक्ने, त्यो सम्बन्धलाई निभाउन सक्ने दिनेश सिटौलामा त्यो गुण थियो। त्यो हामी सबैले सिक्नुपर्छ। तर एउटै कुरा, आफूमा परेको पीडा लुकाउने बानी चाहिँ सिक्नु भएन। पीडा सेयर पनि गर्नुपर्छ, आफूले पाएको दुःख भन्नु पनि पर्छ। जो पीडक हो, पीडकलाई यो मेरो पीडक हो, उसबाट म पीडित छु भनेर भन्न सक्नु पनि पर्छ। त्यो आवाज चाहिँ हामी अब सबैले उठाउनु पर्यो। हामी सबै यही क्षेत्रमा छौँ, हाम्रो घर नै यही हो, परिवार नै यही हो, हामी यहीँ लागिरहेछौँ, काम गरिरहेछौँ भनेदेखि आफ्नो दुःख समस्याका कुराहरू पनि सेयर गर्ने गरौँ। यदि यो दुःख समस्याका कुराहरू सेयर गरिराखेको भए यो घटना नघट्न पनि सक्थ्यो कि कहीँ कतै।
मुख्य कारण यो नहुन पनि सक्ला, तर पनि त्यही भएर मनमा कुराहरू गुम्स्याएर नराखौँ, आफू मात्र त्यो बोझ नबोकौँ, आफ्नो नजिकको साथीभाइ आफन्तलाई भन्ने पनि गरौँ, समाधान खोजौँ। दिनेशलाई आज यसरी नै हामी सम्झिराखेका छौँ। अघि मैले रघु भाइसँग कुरा गरेँ, रघुनाथ भाइसँग बोल्ने के के गर्ने, कसले बोल्ने भनेर मैले सोद्धाखेरि हामी पत्रकार साथीभाइहरू अहिलेलाई कुरा नगरौँ, चलचित्र पत्रकार साथीहरूले पनि अहिले नबोलौँ, कार्यक्रम हामी गरिराखेका छौँ, अहिले अग्रज पत्रकारलाई चाहिँ बोल्न दिउँ, प्रतिनिधित्व गर्दै पत्रकारहरूको भन्ने कुरा आयो। त्यही भएर अग्रज पत्रकार, चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष र दिनेशसँग उत्तिकै नजिक। अब मैले दिनेशसँग को कति नजिक भन्नै पर्दैन, यहाँ सबैजना हामी उत्तिकै नजिक। अघि अनुप भाइसँग कुरा हुँदै थियो, दाइ दिनेशलाई यो फिल्मको कोअर्डिनेसनको कुरोमा मैले ठुलो सहयोग गरेको छु, मैले आत्मबल मैले बढाएको सिकाएको सुरुवातको बेलामा भनेर मलाई अनुप भाइले भन्दै हुनुहुन्थ्यो। भन्नु खोजेको अर्थ हामी कोही न कोही केही न केही रूपबाट दिनेशसँग जोडिएकै छौँ क्या। दिनेशले कति धेरै चेलीबेटी बनाएको रहेछ, कति धेरैलाई बहिनी बनाएको रहेछ, दिदी बनाएको रहेछ, टिको लगाएको रहेछ, राखी बाँधेको रहेछ। भनेको उसको सम्बन्ध कतिलाई अप्ठ्यारो पर्दाखेरि केही नभनिकन सहयोग, आर्थिक सहयोग गरेको रहेछ, म छु भनेको रहेछ, भात खुवाएको छ, के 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 चाहियो, के पर्यो लु मलाई भन भनेर लिएर हिँडेको रहेछ, म भरोसा छु भनेर एक किसिमको त्यो भरोसा दिलाएको रहेछ। यो भनेको सबैले गर्न सक्दैन, यो सबैमा यो गुण हुँदैन, त्यो गुण दिनेशमा थियो। त्यही भएर दिनेशको भौतिक शरीर हामीसँग नहुँदा पनि, दिनेश छैन भन्दा पनि हामी यति दुखी छौँ, हामी यति चिन्तित छौँ, हामी त्यति धेरै सम्झिरहेका छौँ, बिर्सन सकेकै छैनौँ। काम गरेर यो समयमा गएको छ, सधैँका लागि सम्झिने गरी भएको छ, अझ अमर हुने गरी। जबसम्म चलचित्र पत्रकारिता भन्ने रहन्छ, चलचित्र पत्रकार सङ्घ रहला अथवा भने पत्रकारिताका विभिन्न हिसाबका पडावहरू आउलान् अथवा परिवर्तित रूपहरू आउलान्, त्यो आफ्नो ठाउँमा छ। तर पनि दिनेश सधैँ हाम्रो मन र मस्तिष्कमा रहन्छ। दिनेशलाई हार्दिक श्रद्धाञ्जली। दिनेशको आत्माले शान्ति पाओस्।